अनि खालि तपाईँलाई देखाएको थिएँ क्या यो
So hey guys, welcome back again. स्वागत छ मेरो गले भ्लगमा, सबैजनालाई स्वागत छ।
अनि त्यहाँ देखाउने होइन।
आज चाहिँ गाइज 11 घन्टा 6 घन्टा काम गरेर 11 घन्टाको उ लिएर आएको हो कि होइन त?
अनि है पुरा आएको थियो क्या, यिनीहरू चाहिँ माथि होइन, त्यहीँनिर दुईजना लगेको छ।
ओह, मात्र 6 घन्टा काम गरेको होइन, 6 घन्टा काम गरेको 11 घन्टाको ऊ दिन्छ अरे।
म त्यो तल बसेको मान्छे त्यही रहेछ। अन्त के भन्छ क्या भनेको।
It's so funny के।
अनि उता सक्नु लाग्यो।
ओहो, फेरि त तल सामान दिन बस्दा त ए कहिले यता कुद्नुपर्छ, कहिले उता कुद्नुपर्छ, माथिदेखि के के भन्छ, के के भन्छ, कहिले यसो यसो भन्छ, कहिले यसो यसो पनि भन्छ, के भने हो त्यो, के भने के भने, अनि कहिले कहिले चाहिँ यसो यसो भन्छ, अनि कहिले यसो यसो गर्छ, के के हो के के।
अनि आएको साथीहरू पनि यही छ, गाडी बाँच्छ भनेर कहाँ सुरु सामान सुपरभाइजर आएर के भन्छ, सुपरभाइजर आएर अर्को कुरो हो क्या, एकदम सुपरभाइजर आएर त्यसलाई सुपरभाइजर त्यसको साथीहरू आइरहेको कहाँ
म त छक्क लाग्छु होइन। हामी तिनैजना माथि परेको थियौँ, एकजना दाइ चाहिँ तल परेको थियो, मा कहिले यता कुद्छ कहिले उता, सुरु दिँदा मलाई पनि त्यस्तै भएको थियो क्या, तल परेको थिएँ।
त्यहीँ बसी बसी पर्दैन, हामी माथि छ, पानी दिने के गर्ने सामान चाहियो भने नभए त्यहीँ बसी बस्ने, यहाँ हेर काम गरिबस्छु भनेको।
अहिले चाहिँ फेरि काइते दिमाग नलगाइ नहुने रहेछ क्या, माथि माथि चढ्नु पर्दो रहेछ, अनि मात्र हुँदो रहेछ नि त गाइज, नत्र त गाह्रो छ क्या माथि बस्दा पनि।
त्यही अनि त कहाँ भनेको यही मिस्टर फकीर भन्ने मेरो साथी हो, यही छ माथि देखाउँछ फेरि यार, फेरि देखाउँछ।
अब पुरा सर्ट चाहिँ एकदम ऊ हुँदो रहेछ क्या।
त्यसमा त गयो, त्यो नजानु खोज्यो सुपरभाइजर फकीरले पानी भरेर भन्छ, फेरि पानी भरेर पछि बसी गएको थियो।
ल अरू त हाम्रा केटाहरू, अँ ल कुरा सुनौँ है यहाँ केटाहरूको, ल ल केही बुझ्नुहुन्छ कि बुझ्नु हुँदैन सुन्नु है ल।
धेरै जान्ने भने त्यसो हुन्छ कि।
बाँदर बाठो भयो भने पिलासले चेपिन्छ भन्थ्यो, आज हाम्रो साथी त्यस्तै भएको छ। कुरा नगरौँ भयो, बिस्तारै भिडियोमा
ओ
बताउँला हजुरहरूलाई।
गाह्रो छ। आज चाहिँ ड्युटी गरेदेखिको सबसे छिटो आएको भनेको आजकै दिन हो कि। बिहान 7 बजी, 7 बजी पनि होइन, 8, 9, 8 बजी, 8:30 बजीतिर काम लागेको थियो होला यताउता गर्दाखेरि होइन, 8:30 बजीतिर काम लागेको थियौँ।
ए माछा 6:30 बजे हिँड्न आए पनि यहाँ काम छ भने चाहिँ 8 बजी होला है।
अनि 12 बजी, 12 बजी खाना खाने टाइम, 3 बजी त्यस पछाडि खाना खाएर 3 घन्टा 12, 1 2 3, 3 घन्टा रेस्ट, 3 बजीदेखि फेरि ड्युटी स्टार्ट।
हाम्रो नेपाल त नयाँ छ 7 बजीबाट होइन सुरु हुन्छ।
अनि 3 बजी ड्युटी स्टार्ट गरेर 4, 4:30 ठ्याक्क डेढ एक 1.5 घन्टा सकेका थियौँ, 4:30 बजी सकेका थियौँ।
कन्ट्र्याक्टवाला हो यार, कन्ट्र्याक्टवाला,
जतिखेर सक्यो त्यतिखेर हिँड्न पाउने कि।
कन्ट्र्याक्ट
कन्ट्र्याक्ट पुऱ्यायो भने चाहिँ
नेपालमा चाहिँ ठेक्का भन्छ।
हिँड्नु पऱ्यो क्या। ए नेपालको त कुरै गर्न मन लाग्दैन यार मलाई त, छ्या।
काम गर्यो भने पैसा पायो, काम गरेन भने पाएन।
काम गरेन भने पाएन, काम गऱ्यो भने नि पाउँदैन क्या।
पैसा दियो भने ठेकदारले खाएर भाग्यो।
ठेकदारले मा तिनीहरूको रबरको जस्तो भुँडी तन्किया तन्की गर्छ, कहाँदेखि पाउने हो।
यस्तै हो, 44 45 45को घाम सहन सक्नुपर्छ। विदेशी विदेशी रहेछ, तर हाम्रो चाहिँ घामले डढाउनु डढायो।
गाह्रो छ यार मा कसम।
तपाईँ के कुरा गर्ने, यहाँ पानी पाक्दो रहेछ त्यही
ओ my God, यो घाम पनि के नि त, ल अरे माथिदेखिको घाम।
त्यो पातलो खालको त्यो स्टिलको भाँडातिर पानी राखेर पाक्छ है, पाक्छ किन नपाक्ने यत्रो
ओह, यो यहाँको घामले अन्डा सन्डा पाक्छ ऊ पाक्छ भन्थ्यो, हो कि होइन एकचोटि?
कन्ट्र्याक्टवाला आएछ काम सकेर
अँ सोल्टी, घामले अन्डाहरू पाक्छ भन्थ्यो, हो कि होइन कि यहाँ?
पाक्छ किन नपाक्नु,
अन्त बाहिर राख्नु।
तर अन्डा त पाक्छ, मेरै पिग्लिसक्यो माखालाई, यस्तो भन्दा कि गाह्रो छ नि गाइज।
मान्छेले पकाएको देखेन। समझ गए।
ल आइपुग्यो आइपुग्यो रुम आइपुग्यो। आज अलिक छिटो हिँड्नु, अहिले नहुने ठाउँ भेटिँदैन। कुदो कुदो कुदो, आधा खाली छ।
आज खाली छ।
रोजै जहाँ जहाँ नुहाउन मन लाग्यो, जुनमा नुहाउन मन लाग्यो त्यहीँ गएर नुहाउने हो। आधा खाली छ, हामीभन्दा अगाडि कोही आएको छैन होला सायद।
के कुरा गर्ने, बेलुका दुईवटा परा किनेको नेपालको 36 रुपियाँ पर्दैछ,
हँ?
नेपालको 36 रुपियाँ पर्दैछ। नेपालमा 10 रुपियाँ दुईवटा आउँछ, यहाँ त 36 रुपियाँ पर्दैछ।
यो साथीले दुईवटा परा किनेको, नेपालको 36 रुपियाँ दुईवटा परा।
के कुरा गर्ने
गाह्रो छ यार। ल रुम आइसक्यो, रुम आइसक्यो गाइस।